हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा हैन साथीहरू। न्यू डे न्यू ब्लगको साथ हजुरहरूसँग आइसकेको छु फेरि पनि म हैन। आज चाहिँ मैले बिहानदेखि नै भिडियो स्टार्ट गरिरहेको छु। बिहान भन्नाले पनि त्यस्तै अहिले चाहिँ 9 बजिरहेछ। अनि किन भिडियो स्टार्ट गरेको भने चाहिँ नि यो भिडियो चाहिँ म भोलि हाल्छु है। अनि मौसम आज पनि कस्तो राम्रो भएको छ क्या, बादलहरू टक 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 लागेर। अनि हजुरहरूलाई चाहिँ म त्यो देखाउँछु ल। हिजो पनि राम्रो लागेको थियो त्यही भएर। अनि यस्तो मौसम यस्तो दामी भएको छ कि अनि कसरी भिडियो नबनाउनु त हौ। अनि आमामामामामा आमामा टक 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 बादल लगाएर आमामामामा यता त हेर्न भ्याएकै पो हेर्छु त मैले त। अनि यस्तो दामी भइरहेछ त नि। वाउ, हेरिरहौँ जस्तो छ क्या यहाँनिर हेर्नु न यी साथीहरू। वाउ, चरा उडिरहेछ उस्तै, कस्तो दामी देखेको क्या, टक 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 चरा ऊ यहाँ उडिरहेछ है। देख्नुहुँदैछ कि छैन? सानो यहाँ मोबाइलबाट खिच्दा चाहिँ अलिक सानै देखिने रहेछ है, यत्रो देखिरहेछ। घाम फेरि यस्तो लागेको छ है घाम। ल खाऊ ल खाऊ, मेरो पुन्टे चाहिँ आँप खाने रे, खाऊ त लु आँप। मिठो भयो, खुवाइदिनु खुवाइदिनु, म खुवाइदिन्छु। आफै खाने अङ्क।
आयो।
हो के भयो? के आयो अरे नानी?
आयो डोल, आयो डोल।
झोल आयो, तिरपाल आयो भन्दैछ नि अङ्कलले। ए
आको डोल आयो बोले।
ए यो चाहिँ उसको दिदीको लुगा लगाएर कोट्टु छेडिरहेको रहेछ त कोट्टु। आयो, ज्ञानी भएर बस्नु त देखिँदैन, ज्ञानी भएर बस्नु त, ज्ञानी भएर। हो गुड, अब देखिँदैन ल। यो चाहिँ उसकै दिदीको लुगा लगाइरहेछ है। खै म गाडिदिन्छु, दिनु त। नहाल न नानी सबै रम्फामा, ए उयोमा पनि चटपटेमा पनि हाल्नुपर्ने। मेरो चाहिँ यहाँ अचार छ साथीहरू। यो चाहिँ मैले चटपटेमा हाल्नका लागि पिसेको। आज चाहिँ अलिक डिफ्रेन्ट खालको खानु पर्यो भनेर है। यहाँ छ भुजा। अनि मेरो छोरीलाई करेन्ट खान मन लागेको अरे, तर 2 PM लिएर आएछ दुईवटा। यहाँ पानी उम्लिँदैछ। यो 2 PM चाहिँ मैले खाएकै थिइनँ कि, यसको भित्र त यस्तो खालको प्याकेट पो हुँदो रहेछ, अर्कोमा चाहिँ हुँदैन थियो। अर्कोको मसला चाहिँ कस्तो मिठो हुन्छ, यो पनि ट्राई गर्नु पर्यो कस्तो छ है मसला यसको चाहिँ। हेर्दाखेरि यो चटपटे यस्तो देखेको छ नि, यहाँ मैले सबै थोक लगाएको छु, अर्चिना टमाटर मसिनो काटेर। यस्तो मिठो भएको छ कि यो चटपटे। अघि मैले एक चम्ची खाइसकेँ, तर हेर्दाखेरि चाहिँ कस्तो नराम्रै देखिरहेछ है, खाँदा चाहिँ एकदम मिठो छ। अनि यहाँ नानीको पनि पाएको है चाउचाउ चाहिँ, यो पनि चिटिक्क परेछ। प्लेटमा हालिदिएको छु उसको चाहिँ मैले, तातो तातै छ है यो चाहिँ। यता त खाँदैछ है उसले चाहिँ।
किन हौ खानुभयो कि?
यो खाएर यो हेर्दाखेरि यस्तो नमिठो देखे, ए नराम्रो देखे पनि यस्तो मिठो भएको छ कि यो। एक बोल छ है यहाँ मेरो चाहिँ चटपटे। जति मोटायो त्यति मिठो मिठो खानु मन लाग्छ। के भएको हौ साथीहरू? खायौ के भयो? यत्रो चाहिँ खाइसक्दिनँ है, तर
कस्तै घाँसपातको जस्तो हो यो चाहिँ। यहाँ हेर्नु न हरियो हरियो।
म खान्छु अहिले साथमा राख न। तामाङको अन्डा पास्तै
कुत्ता।
चप्पल एउटा चाहिँ खुट्टा माथि गरेर एउटा चाहिँ
चम्चा खाँदै बाउको बर्थडे हो। हो
छोड।
मन लागेको थियो क्या साथीहरू चटपटे, त्यही भएर मैले चाहिँ यस्तै बनाएको है। मलाई चाहिँ एकदम मिठो लागिरहेछ। पानी खानु
नत्र पानी खाएर फेरि खायो भने झन् पिरो हुन्छ क्या।
हो, यता आउनु न
ओठ रातो भयो। ओइ।
साथीहरू। अब चाहिँ एकदम यहाँ हेर्नु पसिना पसिना आइरहेछ, गर्मी पनि भइरहेछ। हामी भित्र फ्यानमा गएर खान्छौँ। चटपटे पनि खाइसक्यौँ साथीहरू हामीले चाहिँ। अनि के भन्छ, मैले चाहिँ खाइसकेँ है चटपटे। अनि मलाई चाहिँ 2 घन्टा लाग्यो तर खाइसकेँ मैले। अनि यहाँ आज चाहिँ एकदम गर्मी छ क्या, हावा पनि चलेको छैन त। अनि फ्यानमा बसेको बसेको छौँ हामी चाहिँ। म साह्रै मोटायो हौ साथीहरू, के गर्नु, गाह्रो छ हौ मलाई। भोलिदेखि एक्सर्साइज गर्न जाउँ कि क्या हौ म। हाँस्दाखेरि पनि आँखै बुच्चिन आँटिसक्यो त। अरूभन्दा पनि यो भुँडी अनि सबैतिर लाग्छ क्या मेरो चाहिँ फेरि मासु, यो छेपारीतिर। म त अरू त होइन, म सुगर छ, यिनले नै धेरै दुध खान्छ र नै चाहिँ मलाई भोक लाग्छ कि, अनि खान पर्छ। दुध छोडाउँ भने पनि फेरि अलिक सानै छ जस्तो लाग्छ। के गरौँ के गरौँ, अलमलमा परेँ म। के गरौँ हौ म साथीहरू, प्लिज कमेन्ट गरिदिनु ल। म के भन्छ घटौँ कि, गाह्रो छ हौ। मोटाकै चुवाक देखेको छ, मोटाको चुवाक देखेको छैन। मलाई पनि मोटाउने रहर त होइन, तर अब न चकचक नगर्न हौ नानी हौ। च्या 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 च्या, यस्तो त छ नि बेहोरा कि दुध छोडाएर चाहिँ भात खान्छ कि मजाले होइन। होइन भात पनि नखाने चाहिँ नखाने चाहिँ होइन, खान्छ नै होइन। अझ यो मान्छे अलिअलि खोक्दैछ हौ, के भएर? यसको फ्यानको चिसो टाइपको भएर हो कि के भएर भएर। लुगा पनि धुनुपर्ने छ म त फेरि, मेरो दिनदिनै लुगा धुनुपर्छ गाइसहरू। यो भुँडी चाहिँ भएन क्या अलिक। दुध नदिइकन चाहिँ राख्यो भने चाहिँ नि मलाई चाहिँ कस्तो लाग्छ भने नि, अलिक के भन्छ टुरो बच्चाहरू हुन्छ नि त्यस्तै भयो जस्तो लाग्छ क्या मलाई। अस्ति एक दिन मैले छोडाएको थिएँ नि त, अनि त्यहाँबाट कस्तो गरिरहेको थियो मेरो छोरीले चाहिँ। नानी अबदेखि तिमी मामु बुबु नखाऊ ओके? म त जिस्किदिन्छ त। अबदेखि तिमी मामुको बुबु नखानु होस्। टाउको बुवा त ऊ माथि हुनुहुन्छ ऊ तल त्यस्तै बनाएर सबै उसको खेलाउनाहरू छोडेर सुँगुरलाई चारो पकाउनु पर्ने, लुगा धुनु पर्ने मेरो काम। रात परिसक्यो। टुटु। अनि त्यहाँनिर सु गर्ने बेलामा चाहिँ सु भन्न आएन, अहिले गरिसकेपछि सु भन्न आयो। नेप्टे, ओइ नेप्टे, ओइ नेप्टे, अगुई यता सुन न, अबदेखि तिमी मामुको बुबु नखानु, ओके? ठिकै ठिकै। म पनि त राम्रै हुनु पर्यो नि त घटेर नि। हेर यहाँ भुँडी ला।